रवि लामिछानेको पनि गला तानिदिएको छु मैले, यो कुरा मान्नुहोस्।
होइन।
केपी ओलीको उखान टुक्काले उसकै अखडा चलायो, धुर्मु सुन्तलीको उखान टुक्काले उसकै घरबार विहीन बनाएर अमेरिकातिर लाग्नु पर्यो। ठिक छ, चुनाव त गर राष्ट्रपतिको, तर कहाँ गएर शासन गर्छ, त्यो त हाम्रो भूमि हो भन्थ्यो अरे कि। हुँदैन भने पनि डामडोल हुन्छ। र सुशीला कार्कीको चुनाव, सुशीला कार्कीको तर्फबाट चुनाव भएन भने काङ्ग्रेस एमाले आ नगरे हुन्छ, त्यसको कलामी मैले गरिसकेको छु। फेरि बेलैमा होस गरे हुन्छ। खड्का प्रसाद ओलीलाई कारवाही च्युत हुने गरी कारवाही हानेको थियो, भदौमै भयो भने अहिले सुशीला कार्कीको सत्ता च्युतको लागि मैले गढीमाईमा गएर भिडियो हालिसकेको छु। सुशीला कार्कीको हविगत गर्नु होला, सुशीला कार्की नै उसको पुत्रको पनि नाश हुनेछ। यो राजनीति गर्ने व्यक्ति भनेका बस पार्कमा वा वीर हस्पिटल अगाडि बस्ने ती वेश्यावृत्तिमा संलग्न हुने वेश्या महिलाभन्दा नीच हुँदा रहेछन्। यिनका बोली, यिनका चुनाव हुन्छ भन्नु भनेको चाहिँ सुशीला कार्कीले अर्को विनाशको बाटो खोज्दैछन् र 77 जनाको जेन्जीहरूको खुन चाहिँ पानी बराबर सम्झेका छन्। त्यसले पोल्दैछ यिनीहरूलाई। रवि हुन्, बालेन हुन् या जुनसुकै हुन्, हर्काको त कुरै छैन। यहाँ गाई काटेर हिँड्ने त्यो।
You are watching Latest Nepal.
गुरुजी, अब तपाईँ भर्खरै मात्रै अब विभिन्न तपस्यामा हुनुहुन्छ, विशेष गरी पितृ तपस्यामा होइन। अब कुराकानी गरौँ, यहाँले केही समय अगाडि भन्नुभएको थियो कि धुर्मु सुन्तलीलाई मलाई भेट्नु, म सबै समस्या समाधान गरिदिन्छु, मेरो बाण लागेको तिर लागेको भन्नुभएको थियो। उनीहरू त अमेरिका गयो नि त, के भन्नुहुन्छ अब तपाईँ?
सबै भक्तहरूलाई आशीर्वाद दिन चाहन्छु। पहिलो कुरा त के छ भने म पितृको तपस्या 5 वर्ष बसेको कारणले गत मङ्सिर 18 गते, 19 गते र 20 गते 3 दिनको पितृ तपस्या सफल पारेँ र यो पुस 10 गते फेरि एक दिनै पितृ तपस्या सफल पारेर म यहाँ अहिले तपाईँकोमा आएको छु र सम्पूर्ण भक्तहरूलाई यो आशीर्वाद दिन चाहन्छु।
ओके।
र धुर्मु सुन्तली कुरा विषय एकैचोटि जोड्नु त हाम्रो समय त यो होइन,
होइन, अस्तिको नि, अस्तिकोबाट कन्टिन्यूको हिसाबले जोडेको मैले।
तर के छ भने आदरणीय भक्तजनहरू, विश्वमाझ संसार वैदिक सनातनी वा नेपालीहरूलाई मैले के भनी गरेको छु भने यी अहिले समाजमा अभियन्ता गरेका नास्तिकता फैलाउने यी महजोडी, रवि लामिछाने, धुर्मु सुन्तली, कृष्णबहादुर महरा, यो चाहिँ एउटा यहाँ छन् केही म PhD गर्दैछु भन्ने केही विद्यार्थीहरू छन् होइन। यी सबैका हैसियत कलामी गरेर, डाक्टर बाबुराम भट्टराईको हैसियत कलामी गरेर यी सबै कुराहरूको उदाङ्गो मैले गर्ने गरेका थिएँ। जसअनुसार धुर्मु सुन्तलीलाई कसैले क्रिस्चियनहरूले र कम्युनिस्टहरूले उसलाई अगाडि ल्याएर जनता ढाँटेर चाहिँ एउटा क्रिस्चियनिटी फैलाउनको लागि, यहाँ चाहिँ नास्तिकता फैलाउनको लागि, हिन्दूको माझमा फैलाउनको लागि यिनीहरू प्रयोग भएका व्यक्ति हुन् भनेर मैले यसलाई कलामी गर्दै थिएँ। यसको धुर्मु सुन्तलीको मैले भनेको थिएँ, मैले कला तानिदिएको छु। त्यो अहिले भनेको होइन, पहिले भनेको छु।
यो अब उनीहरूले कलाले गरी खाँदैनन्।
रवि लामिछानेको पनि गला तानिदिएको छु मैले, यो कुरा मान्नुहोस्।
होइन, यहाँले रवि लामिछानेको गला तानिदिएको छु भनेर त सुन्नु न अब।
धुर्मु सुन्तलीको कला तानिदिएको छु मैले। त्यसकारण धुर्मु सुन्तलीको यो हैसियत भएको कारणले मैले अन्तिम भएर अस्तिको भिडियोमा चाहिँ उपचार गर्न यहाँ आउनेवालै थिएनन्, एउटा जनताको सामान्य उनीहरूको हविगत देखाइदिएको मात्रै हो।
हो।
र अहिले जनताहरूले जसरी समाजले देखि नि त अमेरिकामा जुन खालको यी नास्तिकता फैलाउने टोली थिए कि यिनीहरूको जोकर धुर्मु सुन्तलीको उखान टुक्का जोकरले र देश बन्दैन र केपी ओलीको उखान टुक्काले देश बन्दैन, यो सत्य ध्रुव सत्य भएको छ।
अनि
केपी ओलीको उखान टुक्काले उसकै अखडा चलायो, धुर्मु सुन्तलीको उखान टुक्काले उसकै घरबार विहीन बनाएर अमेरिकातिर लाग्नु पर्यो।
अब केपी ओलीको पहिला कुरा निकालिहाल्नुभयो हजुरले, अस्ति जिते त अध्यक्ष फेरि भयो केपी ओली, जनता के हो कि के हो के हो कुरै बुझ्दिनँ कि म
पैसा, कम्बोडियाको पैसा अनि त्यो एमालेका झोला बोक्नेहरूको 1500-1600 मतले हुन्छ। ती 1500-1600 मात्रै जनता हुन्। हामी राष्ट्रवादीहरू आज 3 करोड छौँ त, त्यो त वाहियात कुरा हो नि। ओलीले बन्धनमा हालेका ती 1500-1600 जनताबाट जितेर हुन्छ, त्यो अखडा हो नि त। त्यो त एउटा कम्युनिस्टको कमाउ अखडा हो नि। त्यसबाट कुनै जनताले पत्याउँदैन।
कुरा यस्तो
अहिले जनमत सङ्ग्रह गर्ने हो भनेदेखि ओली त अहिले वडा सदस्यमा जित्न पनि योग्य छैन नि।
जित्ने कुरै नगर्नु न, सिधै जेलतिर लानुपर्ने होइन र।
रमेश लेखकलाई र ओलीलाई यदि जेल यो सरकारले, यो अहिलेको गोबरको थुप्रो भन्छु म त सुशीला कार्कीलाई, यदि जेन्जीले पनि राजीनामा दिए, सत्ता छोड भन्यो भने, जनताले भन्यो भने सुशीला कार्की किन बस्यौ तिमी? मैले त यहीँबाट छोडिदेऊ न आजको भोलि तिमी जाने साथै देश त हरण हुँदैन। त्यसमा त देशमा योग्य अरू जवान छन्, अरू विद्वान व्यक्तिहरू छन्। आजको भोलि नै राजीनामा देऊ, तिमीले गर्न सकिनौ भने ओली र रमेश लेखकलाई यो सत्ताले गरेन भने आगामी सत्ताले ढुट्टो बनाउनेछ, जनताले दोस्रो विद्रोहमा ढुट्टो बनाउनेछन्।
यस्तो भयो ओलीको कुरा। अनि त्यसपछि अब यहाँले अघि हामी कुरा निकाल्दै थियौँ, अब रवि बालेन कुलमान मिल्ने कुरा छ, मिटिङ चलिरहेको छ, मिल्यो भने के हुन्छ, मिल्छन् कि मिल्दैनन्, हजुरले यो भनिदिनुहोस् त।
चाइनाबाट ताइवान छुटेपछि चुनाव भएको थियो अरे राष्ट्रपतिको, र राष्ट्रपतिले ठुला ठुला कुरा गरेर, ताइवानी राष्ट्रपतिले ठुला ठुला कुरा गरेर म यो गर्छु र त्यो गर्छु भनेर चुनावी भाषण गर्दाखेरि चाइनाले भन्थ्यो अरे, चाइनाको शासकले भन्थ्यो अरे कि ठिक छ चुनाव त गर राष्ट्रपतिको, तर कहाँ गएर शासन गर्छ, त्यो त हाम्रो भूमि हो भन्थ्यो अरे कि। त्यस्तै यिनीहरूले राज संस्थासहित वैदिक सनातनीहरूको मूल वेमा, मूल बाटोमा, पथमा नआयो भने यिनले कहाँ गएर शासन गर्छन्? यही राजधानीमा, यही राजाको देशमा, यही राष्ट्रवादीको देशमा। अनि यिनले मिल्नु नयाँ न पुरानो, यो मार्ग छैन भने सबै च्युत हुनेछन्। योभन्दा अर्को विकल्प नै छैन। नआँटे पनि हुन्छ। यदि राजा सहित राज संस्था सहित हिन्दू अधिराज्यको अवधारणामा सम्पूर्ण रवि हुन्, बालेन हुन् या जुनसुकै हुन्, हर्कको त कुरै छैन। यहाँ गाई काटेर हिँड्ने त्यो के अरे गाई काटेर हिँड्नेहरूलाई चाहिँ प्रश्रय दिने, धरानमा बढी गाई काटेर चुपचाप लाग्ने हर्कको त यहाँ त कोही उही त धरानमा मात्रै हो। धरानमा त्यही एउटा चाहिँ नि जे पद छ त्यसलाई मात्रै हो। त्यही पनि अहिले सरकारी पदको दुरुपयोग गरेर अहिले देशभरि चाहिँ नि एउटा चाहिँ नि छारो हालेर चाहिँ नि एउटा राजनीति अभियानको एउटा चाहिँ भ्रम छरिरहेको छ हर्कले, होइन? तर अन्यहरू छन्। यसरी मिल्ने हो भने सम्भव छ, मिल्ने होइन भनेदेखि फेरि केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको यी तीन दलको हैसियतमा पुग्ने हो भने जुन कदम चाले पनि हुन्छ।
अनि अब काङ्ग्रेसमा हेर्ने हो भने उनीहरूको त महाधिवेशन के के जाति हुने भन्थे, फेरि पार्टीमा यता एमालेको त भइसक्यो, ओलीले नै जिते, फेरि अब शेरबहादुरलाई अस्ति त्यत्रो कुटेको मान्छेले अब फेरि पनि यहाँ मिटिङ र सिटिङ बसिरहेछन्, के भयो, के सल्लाह सुझाव दिनुहुन्छ?
त्यसैले यो राजनीति गर्ने व्यक्ति भनेका बस पार्कमा वा वीर हस्पिटल अगाडि बस्ने ती वेश्यावृत्तिमा संलग्न हुने वेश्या महिलाभन्दा निच हुँदो रहेछन्। यिनका बोली, यिनका थुतुनो चाहिँ त्यस्तो हुँदो रहेछ। त्यही भएर नै त्यत्रो उमेरमा, 80 वर्षको उमेरमा कुटै खाएका शेरबहादुर देउवाका बुढाबुढी फेरि पनि लम्किनु भनेको पदको लालची हुन् यिनले। र केपी ओलीले फेरि पनि कुर्सीको लागि दौडिनु भनेको फेरि दोस्रो विनाशको साल निम्तिनु हो। मैले भनिसकेको छु नि त।
अब लाग्दैन जति भने पनि गुरुजी हाम्रै बोली अपवित्र बनाउँछ।
फेरि दोस्रो विनाशको साल आउँदैछ, जुन बेला चाहिँ अस्ति घर जलाए, पैसा जलाए, अब मानिसको शरीर जलाउने छन्।
अब त्यस्तो हुन्छ है।
त्यो दिन खप्नुपर्छ। त्यो अब शेरबहादुर देउवालाई यो लाज लाग्नुपर्ने कि अब उसको छोरा र बुहारीले कतै गल्ती गर्यो भने उनको बाबुआमाले कुटे खाएको भिडियो मात्रै देखाइदियो भने के चाहियो, त्योभन्दा के चाहियो? अब फेरि त्यो दोस्रो विनाशको समय आउँदा के हुन्छ त्यो भन्न सकिँदैन। अस्ति केही दयालु जेन्जीहरूको हातमा परेर मृत्युबाट चाहिँ बचेका हुन्। त्यो सोच्न नसक्नेहरूले अब खप्छन् फेरि।
अब के भन्नुहुन्छ अहिले कि प्रधानमन्त्री सुशीला कार्की चाहिँ भनिरहेकी छिन् यताबाट आउँछन् के भन्छन्, उताबाट आउँछन् के भन्छन्, केही गर्नै सकिएन भन्दै थिइन् त।
सुशीला कार्कीले यो काङ्ग्रेस, एमाले र माओवादीको योजनाबद्ध किसिमले सुशीला कार्कीलाई त्यो पदमा उभ्याइएको कारण अहिलेको माहौललाई थाङ्नामा सुताउनको लागि हो। र यिनै रमेश लेखक, केपी ओली र यिनै तीनटा दललाई चाहिँ सहजता खेलाउँदैछन्। रमेश लेखक र केपी ओलीलाई लगायत शेरबहादुर देउवा र प्रचण्डलाई जनताले अखडा जलाएर पर लगेका अहिले यिनीहरूसँग वार्ता गर्नुको औचित्य छ? यिनलाई कारवाही गर्नु पर्थ्यो कि सुशीला कार्कीले त्यहाँ सत्ता साझेदारी सहयात्री बनाएर ल्याउने? यो गल्ती भएको कारणले गढीमाईमा गएर सुशीला कार्कीलाई यो गोबरको थुप्रोलाई मैले यसको सत्ता च्युत होस्, यसको मन्त्रीमण्डलको सबैको सत्ता च्युत होस् भनेर मैले गढीमाईमा गएर कारवाही गरेको भिडियो हालेको छु। त्यो भिडियो हालेको आज 3 दिन, आज त सुशीला कार्कीको राजीनामा आएको नै माइती घरमा चाहिँ विभिन्न जेनजी युवाहरूले मागिसके होइन। त्यो कारवाही गरेको 3 दिन पछाडि नै सुशीला कार्कीको राजीनामा मागियो र सडक तातिसक्यो भने अब माघको 10 देखि 22 गतेभित्रमा एउटा खालको यहाँ हुन सक्छ सुशीला कार्कीको
सत्ता जान सक्छ।
च्युत या ड्यामेज हुँदाखेरि त 3 पुस्ता हुन्छ, सुशीला कार्कीको मात्रै हुँदैन यहाँ, किनभने यहाँ जेन्जीको रगतको मूल्यको औचित्यहीन पानी बराबर बनाइन् सुशीला कार्कीले। र त्यो सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले र गृहमन्त्री अर्यालले जेन्जीहरूको 72-77 जना जेन्जीहरूको रगतलाई चाहिँ पानी बनाए यिनीहरूले।
तर सबै कुरा ठिक छ, चुनाव हुन्छ भन्छन् त।
चुनाव हुन्छ भन्नु भनेको चाहिँ सुशीला कार्कीले अर्को विनाशको बाटो खोज्दैछन् र 77 जनाको जेन्जीहरूको खुन चाहिँ पानी बराबर सम्झेका छन्, त्यसले पोल्दैछ यिनीहरूलाई।
त चुनावै भए पनि के हुने रहेछ र नभए पनि के हुने रहेछ र भनौँ न।
यो चुनाव भए पनि सुशीला कार्कीको नेतृत्वबाट यो सम्भव छैन र यो अर्थ लाग्दैन, अर्थहीन हुन जान्छ, विनाश हुँदैछ, देशको भविष्य डामाडोल भइसक्यो र चुनाव हुँदैन भने पनि डामडोल हुन्छ। र सुशीला कार्कीको चुनाव, सुशीला कार्कीको तर्फबाट चुनाव भएन भने काङ्ग्रेस एमाले आ नगरे हुन्छ, त्यसको कलामी मैले गरिसकेको छु, फेरि बेलैमा होस गरे हुन्छ।
त्यस्तो रहेको छ। तर सबैभन्दा उज्जवल त रवि लामिछानेकै पार्टी हुने सम्भावना देखियो त गुरुजी।
हामीले यो कुरालाई माथि अहिले लैजानु हुँदैन, किनभने रवि लामिछाने स्वयं धरौटीमा छुटेका मात्रै हुन्, ती अभियुक्तलाई चाहिँ निर्दोष बनाइसकेको छैन। त्यसकारण अहिले योभन्दा बढी कुरा नगरौँ, किनभने अदालतमा मुद्दा भइराखेको व्यक्तिले अथवा विभिन्न लान्छना लगाएका व्यक्तिहरूले अहिले नै दौडिनु, जसरी धरानको हर्क साम्पाङले चाहिँ त्यो एरियामा गाई काट्दाखेरि बोल्न नदिएर विभिन्न उनको पहिलाका भिडियोहरू अडियोहरू हामीले देखेका छौँ नि, ती विवादित मान्छेले अहिले प्रधानमन्त्री भन्छ हामी हुनै दिँदैनौँ, राष्ट्रमा त्यो ठाउँमा पुग्यो कि हामी त्यसको प्रतिकार गर्छौँ नि त।
भनेपछि हर्क कुनै हालतमा प्रधानमन्त्री,
त्यो कोही भएछ भने मलाई हेरौँ न कसरी हुनु, के छ त्यो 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 गाई काटेको हिन्दूहरूले सहेका छन्, हर्केलाई सहेका छन्, त्यो त उसको एरियामा खोक्न सक्छ, जति खोकोस्, हर्केले जति खोके पनि हुन्छ, हामी केही भन्ने होला छैन, ऊ नेपाली हो।
तर हर्क प्रधानमन्त्री हुँदैन।
तर मन्दिरको अगाडि चर्च बनाउन दिएको खबरदार, हर्कलाई यहीँ बनाउँछ, मन्दिरमा चर्च बनाउन दिएको त्रिशक्ति सिद्ध बाबाले भुले, आम 3 करोडले भुले भने पनि एउटा त्रिशक्ति सिद्ध बाबा भए काफी पुग्छ। यो देशमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्यको सङ्कल्प हामीसँग छ।
यो नेपालीका लागि कति महत्त्वपूर्ण, कति अभिशाप, के के हुन्छ त?
यो राष्ट्र संस्थासहित हिन्दू अधिराज्यको रोड म्यापमा चाहिँ लयमा चाहिँ देश जान खोज्दैछ अग्रगमनमा, र तीन दलले लगायत अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, केही हर्क साम्पाङ यिनीहरू चाहिँ फेरि प्रतिगमनमा पछाडि लैजाँदैछन् देशलाई, किनभने जनताले यिनीहरू चाहँदैनन्, यिनीहरूको शासन सत्ता हेरिसके। जसरी मानव एकछिनको लागि ओलीको शासन सत्तामा उनको अखाडै जल्यो, देशै जल्यो, हर्कको त्यहाँ धरानको शासनमा चाहिँ के भने त्यहाँ गौ हत्या बढी भएर भिडियो आयो त्यहाँनिर, होइन र? भने यी जनताले नचाहेका तर सरकारी सत्ता शक्ति र सत्ता दुरुपयोग गरेर यी राजनीति अभियान गर्दैछन् भने अब फेरि यिनीहरू अगाडि बढ्यो भने के हुन्छ त भन्दा यिनलाई धार्मिक कारवाही हुन्छ। धार्मिक कारवाही भएपछि के हुन्छ त? देश अलि दिन अलि समय खाडलमा जान्छ, यिनले देश छोड्नुपर्ने हुन्छ, जनता अर्को लयमा जान्छ, यी हामी अग्रगमनमा छौँ, यी प्रतिगमनमा छन्।
भनेपछि 2026 मा चाहिँ यस्तो यस्तो हुन्छ।
यो चाहिँ मैले गएको भिडियोमा पनि भनिसकेको छु, होइन?
हजुर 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 हजुर।
तर यसमा चाहिँ के छ भने देश यो लयमा जान चाहँदैछ, यी फटाहरूले त्यो लयमा प्रतिगमनतिर देश लैजाँदैछन्, यही सङ्घर्षमा चाहिँ देश जान्छ। तर यदि राज संस्थासहित हिन्दू अधिराज्यको मार्गमा यही 82 भित्रमा यदि यी नेतृत्वहरूले अथवा यी राजनीति गर्नेहरू, राजनीति गर्छु भन्ने दलका ती मुखियाहरूले यो बाटोमा गएनन् भने 83 साल चाहिँ यसको डबल क्षति बेहोर्छ देशले। 82 चाहिँ त्यसको अहिले भइराखेको चाहिँ सत्ता कुनै पनि काम लाग्दैन। मानौँ एकछिनको लागि मैले भनेको थिएँ कि केपी ओली र शेरबहादुर देउवाले सत्ता साझेदारी गर्दाखेरि म पोहोर मङ्सिरमा गढीमाईमा गएर खड्का प्रसाद ओलीलाई कारवाही च्युत हुने गरी कारवाही हानेको थियो, भदौमै भयो भने अहिले सुशीला कार्कीको सत्ता च्युतको लागि मैले गढीमाईमा गएर भिडियो हालिसकेको छु। सुशीला कार्कीको हविगत गर्नु होला, सुशीला कार्की नै उसको पुत्रको पनि नाश हुनेछ, त्यहाँसम्मको क्षति हुन्छ। किनभने 77 जना जेन्जीको रगत चाहिँ पानीमा बनाइन् उनले, पानी बराबर बनाइदिन् भने अर्को सरकार आयो भने पनि राज संस्थासहित हिन्दू अधिराज्यको मार्गमा गएन भने, लयमा गएन भने फेरि कारवाही हुन्छ। अनि जनताले देख्लान् नि, तिनका पछाडि लाग्नेले देख्लान् नि हविगत के हो, यिनका सन्तति सबै बाहिर गएका छन्, यहाँ यो भूमिमा गर्न नसकेर त्यो कसरी भयो बुझेका छैन। यिनीहरू सोध्दैछन् कि हामी पढले गरेको, हामीसँग खुबी बढी भएको र हामी संसार बाहिर गयौँ, बाहिर त को गएको छैन, जम्मै जान्छन्, तर तिम्रा सन्ततिले यहाँ किन उद्योग धन्दा गर्न पाएन, त्यो चाहिँ सोच न। देश यसरी चल्नेछ।
पक्कै पनि। गुरुजी, अहिले पछिल्लो समय बलात्कारका घटनाहरू, नातिनीले हजुरबा जतिको, हजुरबाले नातिनीको उमेरकोलाई, बाउले छोरीको उमेरकोलाई बलात्कारका घटनाहरू बढिरहेका छन्, यसमा के भएको यो?
यो चाहिँ के भएको त भन्दाखेरि एक भाइ हिन्दू छ, अर्को भाइ बुद्धिस्ट छ, अर्को भाइ मुस्लिम छ, अर्को भाइ क्रिस्चियन भएको छ। त्यही भाइले श्राद्ध गर्दैन, अर्को भाइ त्यसैको लय लयमा केस काट्दैन, शिरको केस काट्दैन, उसले बाउको तिथिमा सोह्र श्राद्ध गर्नुपर्ने हजुरबाउको तिथिमा गर्छ। अनि यस्तो खालको धर्म व्यथिति भएपछि के हुन्छ त? यस्तै घटनाहरू बढ्छन्। दाजुभाइको झगडा, दाजुभाइको मुद्दो, बाउ छोराको मुद्दा, छोराले बाउ काट्ने, बाउले छोरा काट्ने, अर्कोले काट्ने, बलात्कार गर्ने, यो त धर्म सिद्ध्याएपछि त सिद्धिने नै हो नि त। यो कसले सिद्ध्यायो भन्दा क्रिस्चियनहरूले यहाँका जनताहरूलाई कम्युनिस्ट बनायो, कम्युनिस्टहरूले यसो गरेका हुन्।
ए
यो चाहिँ कम्युनिस्टहरूले, काङ्ग्रेस धर्मदेखि अलिकति सतर्क छ।
यसरी बुझ्नुपर्छ होइन। भनेपछि नेताहरूको अवस्था चाहिँ त्यस्तो छ। अब गगन थापा, विश्वप्रकाशहरू पनि सत्ता हातमा लिन पाए हुन्थ्यो भित्रभित्र रूपमा भन्ने र अघि बढिरहेका छन्। यिनीहरूको भाग्य भविष्य कस्तो छ त गुरुजी?
धुर्म सुन्तली भन्दा पनि फटाउने यिनीहरू महामन्त्री, यी दुईटा महामन्त्री हुँदाखेरि काङ्ग्रेसको अखडा जल्यो। कहाँ गए यिनका समर्थक, कहाँ गए? ए अहिले ओलीले गुन्डुबाट चाहिँ नि हामी त देशै एमाले, देशै एमाले, त्यो केपी ओलीको बालकोटको घर जलाउँदाखेरि त्यहाँ एमाले कहाँ थियो? फेरि देश एमाले भयो। त्यो कहाँ कहाँ जनता आए? कोही भारतबाट आएका हुन्, टिबेटबाट आएका हुन्, चाइनाबाट आएका हुन्। शेरबहादुर देउवाको घर जलाउँदाखेरि जनता कहाँ कहाँ आयो? कि थोरैले त जलाएको होइन नि त, प्रशासनले थेग्न नसकेको जनताहरू त्यतिखेर थिए, ती कहाँ कहाँ हुन्? कि राजाले जन्मायो त्यतिखेर, रानीले गर्भवती भएर जन्मायो त्यतिखेर, कि कसरी भयो जनता? के भारतबाट आएका हुन्? यो आङ्कलन गर्न नसक्ने बुर्जुवाहरूको राजनीति व्यथितिको भनाइ हो यो। गगन थापा, विश्वप्रकाश यी केही टोलीहरूले त्यो एउटा चाहिँ यिनीहरूको हैसियत त जनताले बुझिसके, तैपनि आफ्नो कुकर्मको अकर्मण्यताको ढाकछोप गर्न खोजेका हुन्। त यी चुनावमा यी प्रत्यक्ष चुनावमा गयो भने यी जित्न पनि सक्दैन, यिनको स्थानै छैन। गगन थापाले कहाँबाट जित्ने अब? त्यो काठमाडौँ 4 नम्बर क्षेत्र गइसक्यो, गगन थापाको पकडबाट बाहिर गइसक्यो, कहाँबाट जित्ने भने अब यो त एउटा नाटकबाजी। यिनीहरू त्यो चुनावमा नउठ्नको लागि जित्ने मौका नै छैन। अब जनताले दिँदैन भने यिनीहरूलाई थाहा छ, विगतमा त्यो हविगत सबै हेरिसक्यो, यिनीहरूको क्षेत्रमा पकडमा जनता नै छैनन्, जनताहरू जम्मै जेनजी। अब के जेनजी? वास्तवमा त्यतिखेर सत्ता परिवर्तनलाई गरेका जेनजी हुन्, अहिलेका जम्मै छोराछोरी जेनजी हुन्, 28 वर्ष मुनिका जम्मै काङ्ग्रेस एमाले माओवादीका जेनजी हुन्, ती सबै फटाहरू हुन्, कम्युनिस्ट भएका जति जम्मै फटाहरू हुन्, देशको द्रोही नास्तिकता फैलाउनेवाला हुन्, जो कम्युनिस्ट हुँदैन क्रिस्चियन हुँदैछन्।
किन हजुरलाई कम्युनिस्टसँग यति धेरै रिस उठेको गुरुजी?
कम्युनिस्टले मलाई यहाँ पुर्यायो, कम्युनिस्टले मेरो च्युत गरिदियो, मेरो घर जग्गा जमिनदेखि लिएर मेरो चाहिँ नि दोलखा बाब्रेदेखिको मेरो कम्युनिस्टहरूले मलाई सताएको छ।
ए यो त प्रतिशोधको भावना जस्तो भएन गुरु?
नै होइन, त्यसरी त होइन, यो त एउटा मेरो विषय हो।
कतिलाई लाग्न सक्छ त्यो हिसाबले सोधे
कसैले भन्यो भने, कसैले त्यसो भन्छ भने मलाई दोलखाबाट यहाँ ल्याउने काम पनि कम्युनिस्टले गरेका हुन्। त्यो त पीडा त मैले गोप्य पो राखेको छ त। कम्युनिस्टले मेरो जन्मथलोदेखि यहाँसम्म मलाई कम्युनिस्टहरूले कति पीडा दिए भने त मैले त गोप्य पो राखेको छु त, मात्रै यति मात्रै भन्न सकेँ मैले भने।
अहिलेलाई।
यो पहेँलो वस्त्र लाउनु त कम्युनिस्टले गराएको होइनन्, यो चाहिँ मेरो तपोबलमा मेरो जन्म नै यस्तो भएको।
हजुर हजुर।
तर यदि टिट फर ट्याट गर्ने हो भने यो कुरा त सत्य हो नि त। फेरि कम्युनिस्टहरूले धर्ममा च्युत गरे, किनभने क्रियापुत्री मारे। मेरा पिता स्वर्गीय पिता कमानध्वज पाण्डेको 13 दिने तिथिमा हामी बस्दाखेरिसम्म त्यहाँ स्थानीय माओवादी केही जम्मैले होइन केही माओवादीहरूले हामीमाथि आक्रमण गर्न आएको त त्यहाँको समाजलाई थाहा छ नि त। भने मन्दिर भत्काए, अस्ति भर्खर धरानमा देशैभरि गाई काट्न लगाए नि, ती क्रिस्चियनहरूले र कम्युनिस्टहरूले मिलेमतमा गरेका थिए यी कुराहरू। त्यो हामी त राम्रोसँग बुझ्छौँ नि त, तिम्रो कसरी कलामी गर्ने भन्ने कुरो त फेरि हामी त पितृ र ऋषिको तपमा छौँ नि त, तिमीहरूको किमार त हुनै दिन्न म, एक्लै त्रिशक्तिसित भए पुग्छ।
त्रिशक्ति सिद्ध बाबा नै काफी।
त्यो त सारा जनता एकतिर म एकतिर हुँदा नि त्यो तौल मेरै बढी हुन्छ यसमा त, तपोबल हो नि त यो त।
पक्कै पनि, पक्कै पनि। ल गुरुजी, हजुरलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय अनि यो संवादको लागि।
धन्यवाद तपाईँहरू सम्पूर्णलाई धन्यवाद। जय पितृदेव, जय भगवान पशुपतिनाथ।